यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू लगायत सबै दिदीबहिनी तथा दाजुभाइहरू एवं यहाँ उपस्थित हुन नसके पनि विभिन्न सञ्चार माध्यमबाट यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजु, खुसीको कुरा हो। यस प्रकारको पहिलो फ्लाइओभर, नेपालमै पहिलोपल्ट फ्लाइओभर यसरी निर्माण भएको छ र आज सफलतापूर्वक त्यसको उद्घाटन भएको छ। अब ग्वार्कोमा चक्का जाम लगायतका समस्याहरू समाधान हुनेछ, या समाधान भएका छन्। यस अवसरमा म सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। खास गरी भौतिक योजना तथा पूर्वाधार मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग लगायत अरू ठेकदार कम्पनी लगायत सम्पूर्ण यसमा योगदान पुर्याउने महानुभावहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अघि ठेकदार कम्पनीको तर्फबाट भन्नुभए जस्तै यो विलम्ब पनि अलिकति भयो, यसमा समझदारी राख्ने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू सबैप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस काममा अत्यन्त सफलताका साथ पहिलो अनुभव, पहिलो प्रयास, पहिलो नेपालमा यस प्रकारको काम लगभग समयमै भन्नुपर्छ सिद्ध्याउनु भएकोमा ठेक्का कम्पनीलाई म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई हामीले प्रशंसा गरेका छौँ, प्रशंसा उपयुक्त छ भन्ने लाग्न चाहन्छु। हामी विकासको बाटोमा लगातार अगाडि बढिरहेका छौँ। हिजो मात्रै एउटा समाचार आयो, आज अखबारहरूमा व्यापक महत्त्वका साथ स्थान पायो। त्यो कुरा दैलेखमा नेपाललाई 50 वर्ष कमसेकम पुग्ने गरेको मिथेन ग्यास पत्ता लाग्यो। त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अथवा ठुलो मात्रामा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा वेलबाट, 3वटा कुवा छ त्यहाँ, 3वटा कुवा हुन्छ, त्यसमध्ये एउटा वेलबाट मात्रै 50 वर्ष नेपाललाई पुग्ने मिथेन ग्यास त्यहाँबाट पैदा हुन्छ। यो खुसीको खबर पनि हामीले थाहा पायौँ। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको पनि सुरुवात मैले नै गरेको। हामी धौबादी फलाम कारखाना अगाडि बढाउँदैछौँ। धौबादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै हामीले नेपाललाई सयौँ वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ र त्यसले देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। जसरी दैलेखको पेट्रोलियम अथवा हामीले पेट्रोलियम भनिराखेका छौँ, तर त्यहाँ मिथेन ग्यासको उत्खनन हुनेछ, प्रोडक्सन हुनेछ र त्यसले विदेश जाने मुद्रा नेपालमै रहन्छ। हामीले विदेशबाट अप्रशोधित खालका अथवा कम प्रशोधित, कम क्वालिटीका चिजहरू हामीले ल्याउनु पर्ने छैन। हामीलाई ठुलो राष्ट्रिय लाभ, वार्षिक ठुलो आम्दानी त्यहाँबाट हुनेछ। धेरैले रोजगारी, धेरैले काम नेपालभित्र पाउनेछन्। यस्तै गरेर अरू कारखानाहरू, अरू खनिजहरूको पनि हामी उद्घाटन गर्नेछौँ। यतापट्टि पनि हामी काम गरिरहेका छौँ। कृषिको आधुनिकीकरणतर्फ त्यसै गरी हामी काम गरिरहेका छौँ व्यापक रूपमा र कृषिको आधुनिकीकरण भइरहेका छ। देश एउटा नयाँ चरणमा प्रवेश गरिरहेको छ। यो अर्को पक्ष छ। उद्योगतर्फ पहिलेभन्दा धेरै उद्योगहरू अहिले स्थापना भएका छन् र अगाडि बढिरहेका छन्। ट्रेडिसनल उद्योगहरू, कतिपय उद्योगहरू स्वाभाविक रूपमा नचलेका होलान्, ती आउटडेटेड पनि भए कतिपय उद्योगहरू, कतिपय आउटडेटेड नभएका उद्योगहरू चल्दैछन्। म्याग्नेसियम उद्योग, त्यसलाई फेरि हामी अहिले सञ्चालन गर्ने प्रयासमा अगाडि बढिरहेका छौँ। त्यो म्याग्नेसियम उद्योगलाई पनि हामी, म्याग्नेसाइट उद्योग, त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ। बाटाघाटाको सन्दर्भमा भन्ने हो भने हुलाकी राजमार्गले तराईको, दक्षिण तराईको मुहार फेर्दैछ, सिँगै तराईको मुहार फेर्दैछ। केही केही पुलहरूमा समस्या भएको छ, केही केही निकुञ्जका कारणले बाटो अलिकति तयारी हुन सकेको छैन। त्यो केही समयभित्र तयारी गर्नेछौँ र सिँगै तराईको मेचीदेखि महाकालीसम्मको कायाकल्प गर्नेछ, त्यसले ठुलो परिवर्तन ल्याउनेछ। हामीले ठुला ठुला सिँचाइ आयोजनाहरू गरेका छौँ। कोशी मरिन डाइभर्सन र तराईका विभिन्न जिल्लाहरू, खास गरी 5वटा जिल्लामा 1,85,000 बिघा अथवा 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने र तराईमा एक बाली लाग्ने ठाउँमा 3 बाली लगाउने र उत्पादनलाई डबलभन्दा बढीका दरले वृद्धि गर्ने त्यो काम पनि हामी गर्दैछौँ। अरू त्यस्ता अनेक कामहरू हामी अगाडि बढाइरहेका छौँ। सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हामी हस्पिटलहरू बनाइरहेका छौँ। अहिले पहिले जस्तै हस्पिटलहरूको अवस्था छैन। त्यसर्थ यस स्थितिलाई हामीले सामान्य रूपमा होइन, एउटा देशले गति लिन चाहेको, फड्को मार्न चाहेको अवस्थाका रूपमा हामी बुझिरहेका छौँ र त्यसलाई त्यसरी नै अगाडि बढाइरहेका छौँ। मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग लगायत र एसियाली स्ट्यान्डर्डमा पूर्व पश्चिम राजमार्गलाई विकास गर्ने, 4 लेन 6 लेनको हाइवेको रूपमा त्यसलाई विकास गर्ने यी कामहरू हामी गरिरहेका छौँ। अब त्यसरी हामी देश बहुआयामिक ढङ्गले, चौतर्फी ढङ्गले देशको विकास गरिरहेका छौँ र गर्दै जानेछौँ। म साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा त्यसो गर्दैछौँ, विकास गर्दैछौँ। र यो चक्रपथ विस्तार गर्ने कुरा, यसको दोस्रो फेजमा कलङ्कीदेखि महाराजगञ्जसम्मको दोस्रो फेज, त्यसलाई विस्तार गर्ने कुरामा यस्तै फ्लाइओभर अरू ठाउँमा अन्डरपास या ओभरपास, ओभरपास वा अन्डरपास, दुईटै प्रकारका तरिकाहरूबाट हामी ट्राफिक जामलाई अन्त्य गर्ने कोसिस गरिरहेका छौँ। र यो कुरामा आम नेपाली जनताले देखिरहनु भएको छ, बुझिरहनु भएको छ देश विकासको बाटोमा कसरी अगाडि बढ्दैछ। अब यसमा केही केही मान्छेहरूलाई विकास भयो भन्ने कुराको पनि पीर चिन्ता छ। म कसैले पनि विकास भयो भन्ने कुरामा पीर चिन्ता नलिनका लागि आग्रह गर्न चाहन्छु। देश विकास गर्नुपर्छ, देश विकास हुँदैछ, देश विकास गरिनेछ। हामीले नगर तह, गाउँ तहदेखि नगर तहदेखि लिएर प्रदेश र केन्द्रीय तहसम्म सबै तहबाट, सङ्घीय तहदेखि सबै तिनटै तहका सरकारहरू विकास निर्माणका काममा केन्द्रित हुनुपर्दछ। जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा केन्द्रित हुनुपर्दछ। जनतालाई विकास कसरी अगाडि बढाउने कुरामा, ड्राइभ गर्ने कुरामा पोलिटिकल पार्टी र जनप्रतिनिधिहरूले यस काममा अगुवाई गर्नुपर्दछ। त्यसै गरेर प्रशासन, सरकार, सरकारका विभिन्न निकायहरू विकास र सुशासन केन्द्रित भएर अगाडि बढ्नुपर्दछ। आजको समय यो हो, आजको समयको माग यो हो। यस अनुसारले अगाडि हामी बढ्दै गएका छौँ, बढ्दै जानेछौँ। यसरी बढ्दै जानका लागि म सबैसँग आग्रह पनि गर्न चाहन्छु, हामीले कुनै पनि हालतमा आफूमा निराशा पैदा गर्न हुँदैन। असन्तुष्टि र निराशा होइन, हामीले आशावादिताका साथ हामी गर्न सक्छौँ, हामी आफैले गर्न सक्छौँ। यो चक्रपथ चौडा गऱ्यौँ, यो चक्रपथ सुरु गऱ्यौँ, चौडा गऱ्यौँ, फ्लाइओभर बनायौँ। त्यसकारण यी फ्लाइओभरहरू बनाएका यी सफलताहरू हामी चियर गर्छौँ। यस्ता सफलताहरू हामी पाउँदै जान, हामी काम गर्दै जानेछौँ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लामो केही नभनौँ, यो एउटा महान सफलता भएको छ। यस्तो सफलताहरू हामी यस ठाउँमा अरू पनि विस्तार गर्दै जानेछौँ। विभिन्न देशका विभिन्न भागमा पुलहरू बनाउँदै गएका छौँ, बाटाहरू बनाउँदै गएका छौँ। हाम्रो प्राकृतिक विपत्ति आउने, काहीँ बाढी जाने, काहीँ पहिरो जाने, फेरि भत्काउने गरिरहेको छ। तर हामी हार मान्दैनौँ, त्यसलाई अझ बलियो गरी बनाउँछौँ र हाम्रो देशलाई सुगम देशमा परिणत गर्छौँ। दुर्गम देशबाट सुगम देशमा हामीले परिणत गरिसकेका छौँ। खाने पानीको समस्या देशभरि थियो, देशभरि डाँडा डाँडामा खोलाका पानीहरू पम्पिङ विधिबाट हामीले पुर्याएका छौँ। अथवा आज स्कुल, कलेज, क्याम्पस, युनिभर्सिटी जस्ता कुराहरू, अस्पतालहरू गाउँ गाउँमा हामीले पुर्याएका छौँ। एम्बुलेन्स सेवाहरू विस्तार गरिरहेका छौँ। र यी सबै कुराहरूका लागि कनेक्टिभिटी, बाटो, पुल यस्ता कुराहरू पूर्वाधारका पहिलो शर्त हुन्। सञ्चार, विद्युत, यी क्षेत्रहरूमा हामी काम गरिरहेका छौँ।
त्यसकारण म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू विश्वस्त भएर देश विकासका काममा सरकारले अगुवाई गर्नेछ, यहाँहरूको साथ पाउने अपेक्षा गर्दछ। सरकार लागिरहेको छ र हाम्रो ब्युरोक्रेसीलाई म धन्यवाद भन्न चाहन्छु। ब्युरोक्रेसीका प्रयासहरू, कामदारका प्रयासहरू, जुन कामदारहरूले यस काममा योगदान गर्नुभएको छ, सबैलाई म धन्यवाद भन्न चाहन्छु।
काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा जनसङ्ख्या वृद्धि भई आवास, खानेपानी लगायत अन्य सेवाको साथै यातायात सेवाको माग बढिरहेकोले हाम्रा पूर्वाधारहरूलाई थप विकास र विस्तार गर्न जरुरी भएको छ। कुनै पनि क्षेत्रमा आर्थिक वृद्धि दर र सवारी साधनको वृद्धि प्रत्यक्ष सम्बन्धित रहेको हुन्छ। आर्थिक वृद्धि बढेपछि सवारी साधनको सङ्ख्या बढ्ने त्यस्तो ट्रेन्ड चाहिँ रहेको छ। त्यही भएर हाम्रो सहरहरूमा पनि यातायातका सवारी साधनहरू बढेको कारणले गर्दा हामीले यातायात पूर्वाधारहरूलाई सुधार गर्न र ट्राफिक जामको समस्यालाई सम्बोधन गर्न जरुरी देखिएको छ। सरकारले काठमाडौँ लगायत सहरी क्षेत्र र प्रमुख राजमार्गहरूको विस्तार गरेर सवारी चाप धान्ने अवस्थामा पुर्याउने प्रयास गरिरहेको भए पनि विभिन्न दिशाबाट आउने जाने सवारी साधनले प्रयोग गर्ने चोकहरू, जसलाई इन्टरसेक्सन भनिन्छ, तिनीहरूको सुधार नगरिकन सवारी व्यवस्थापन गर्न असजिलो पर्न जान्छ। यसैलाई मनन गरी काठमाडौँ उपत्यकाको चोक सुधार गर्न वर्तमान सम्मान्य प्रधानमन्त्रीज्यूको अघिल्लो कार्यकालमा 2077 सालमा केही नयाँ काम गरौँ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन भएको थियो र तात्कालीन मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूका विज्ञ सल्लाहकारज्यूहरू र सडक विभाग संयोगले त्यतिखेर म सडक विभागको महानिर्देशक पनि थिएँ, हामीले यसको अध्ययन गरायौँ र त्यो विस्तार चक्रपथ विस्तार भइसकेको अब फर्दर विस्तार नगरिने क्षेत्रमा पारेर हामीले 3 ठाउँमा यसको अध्ययन गऱ्यौँ र ल यसको अगाडि बढ्ने एउटा चाहिँ अगाडि बढिहाल्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामीलाई निर्देशन भएपछि हामीले यसको लागि, यो हाम्रो लागि नयाँ थियो, यो खालको हामीले काम इपिसी र फ्लाइओभरको काम चाहिँ हामीले गरेका थिएनौँ, त्यसैले यसलाई हामीले फ्लाइओभरको काम गरेका थिएनौँ, त्यसैले यो डिजाइन पनि कन्ट्र्याक्टरले नै गर्ने गरी इपिसी मोडलबाट, इन्जिनियरिङ प्रक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलबाट हामीले यसको चाहिँ कन्स्ट्रक्सन कार्य सुरु गर्न गयौँ। अब त्यसो गर्दाखेरि डिजाइन पनि कन्ट्र्याक्टरले नै गर्ने हुँदाखेरि इम्प्लोयरलाई त्यसको रिस्क कम हुन्थ्यो र यो चाहिँ एमएससी वाल भन्छ, मेकानिकल्ली स्टेबलाइज्ड अर्थ वाल, त्यो मोडालिटीबाट हामीले यसलाई चाहिँ गऱ्यौँ र यो चाहिँ अरू कङ्क्रिटको भन्दा यो निकै सस्तो हुन्छ। यो यसरी गर्दाखेरि इन्डियामा पनि यो दिल्लीदेखि चण्डीगढ हाइवेमा थुप्रै यस्तो एमएससी वालहरू हामी देख्न सक्छौँ र यसलाई कतिपयले फ्लाइओभर हो कि ओभरपास हो भन्ने खालको क्वेसन गरेको पनि म पाउँछु। फ्लाइओभर भने पनि ओभरपास भने पनि यो एलिभेटेड मोटरवे हो। यसले सामान्यतया युकेमा चाहिँ यसलाई फ्लाइओभर भन्छ र अमेरिकामा चाहिँ ओभरपास भन्ने गरेको छ। त्यसैले यो दुईटामा त्यस्तो कुनै फरक पर्ने कुरा चाहिँ होइन, जुन टर्मिनोलोजी प्रयोग गर्दाखेरि पनि हुन्छ। र यो यसको कन्स्ट्रक्सनमा भारतीय, त्यसमा अनुभव भएको भारतीय कम्पनी र नेपाली कम्पनीको जोइन्ट भेन्चरबाट हामीले यो सम्पन्न गरेका छौँ। यो यस कारणले गर्दा यसमा टेक्नोलोजी ट्रान्सफर पनि भएको छ। अब हाम्रो स्थानीय निर्माण व्यवसायीले पनि यस्ता कामहरू अगाडि गर्न सक्नुहुन्छ। त्यसले गर्दा हामी यसबाट पृष्ठपोषण लिएर थप स्थानहरूमा पनि यस्ता फ्लाइओभरहरू, ओभरपासहरू हामी विस्तार गर्दै लग्ने मन्त्रालयले नीति लिएको छ। यस क्रममा यसमा केही हामीलाई 2-3 वर्षसम्म यो कन्स्ट्रक्सनको बेलामा समस्या भोगेर पनि सहयोग गर्नुहुने स्थानीय तथा आम सर्वसाधारणहरू, जनप्रतिनिधिज्यूहरू, यसमा निर्बाध रूपले लागिराख्ने सडक विभागको टिम, विभिन्न समस्या र यो आर्थिक घाटाका बावजुद पनि, किनभने यो हाम्रो एस्टिमेट चाहिँ 31 करोड थियो, निर्माण कम्पनीले 17 करोडमा यो गरेको छ, गरेर पनि यसलाई सम्पन्न गर्नुहुने निर्माण व्यवसायी, जनप्रतिनिधिज्यूहरू, सहयोग गर्ने जनप्रतिनिधिज्यूहरू सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसलाई विशेष चासो र प्राथमिकतामा राखेर नियमित रूपमा अनुगमन र निर्देशन दिनुहुने, हौसला प्रदान गर्नुहुने भौतिक पूर्वाधार तथा यातायात।
फ्लाइओभरका सम्बन्धमा आफ्नो केही शब्दहरू राख्ने अनुमति चाहन्छु। ग्वार्को चोकको जामलाई हटाउन 2077 सालमा भएको अध्ययनका आधारमा 2078 सालमा यस फ्लाइओभरको निर्माणको लागि सडक विभाग मातहतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले बोलपत्र आह्वान गरेको थियो। यस योजनालाई गुणस्तर अनुसन्धान तथा विकास केन्द्र अन्तर्गत राखिनुका मुख्य दुई कारणहरू थिए। पहिलो, यो योजना EPC engineering procurement and construction मोडालिटीको ठेक्का व्यवस्थापनमा सडक विभागको पहिलो अनुभव थियो। अन्य ठेक्काभन्दा यस मोडालिटीको ठेक्कामा निर्माण व्यवसाय नै डिजाइन, निर्माण तथा गुणस्तर कायम गर्न पूर्ण रूपमा जिम्मेवार रहन्छ। यस ठेक्कामा 5 वर्षसम्म निर्माणमा त्रुटि देखिए र 10 वर्षसम्म डिजाइनमा त्रुटि देखिए निर्माण व्यवसाय नै पूर्ण रूपमा जिम्मेवार हुनुपर्ने व्यवस्था रहेको छ। दोस्रो, यस फ्लाइओभरको एप्रोच सडकमा प्रयोग भएको MSc wall, mechanical stabilize earth wall हो। यो नवीन प्रविधिको टेवा पर्खाल परम्परागत टेवा पर्खालभन्दा सस्तो हुने हुँदा यो प्रविधिको अध्ययन गर्नु, अनुभव गर्नु र यो प्रविधिलाई नेपालमा भित्र्याउनु आवश्यक थियो। इपिसी मोडालिटीमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आह्वान भएको यस ठेक्काको स्वीकृत लागत अनुमान 31 करोड रहेकोमा रु 17 करोड 6 लाख 88 हजारमा ठेक्का कबोल गरी निर्माण व्यवसायी श्री आशिष समानान्तर रेलगढ जेबीबाट मिति 2078 11 महिना 12 गतेदेखि यस ग्वार्को फ्लाइओभरको निर्माण सुरु भएको थियो। निर्माणका क्रममा विभिन्न चुनौतीहरू आए। सुरुको करिब 1 वर्ष डिजाइन गर्नमै व्यतीत भयो। निर्माणका क्रममा पाइल केसिङ झिक्न विदेशबाट मेसिन आयात गर्नु पर्यो। प्रिकास्ट गर्डरहरू राख्न विदेशबाट क्रेनहरू झिकाउनु पर्यो। नयाँ प्रविधिको एमएससी वाल निर्माण गर्न अन्तर्राष्ट्रिय विज्ञहरू गुहार्नु पर्यो। निर्माण सम्पन्न भइसकेका केही खण्डमा एमएससी वाल दबेको कारण झिकेर पुनः जडान गर्नु पर्यो। यस्ता विभिन्न व्यवधानहरू पार गर्दै अनुमानित 24 महिनाको अवधिभन्दा 16 महिना बढी समयावधिमा यस नवीन प्रविधिको टेवा पर्खालमा आधारित फ्लाइओभर तोकिएकै कबोल अङ्क रु 17 करोड 6 लाख 88 हजारमा निर्माण भएको छ। यसको श्रेय निर्माण व्यवसायी आशिष समानान्तर रेलगढ जेबी र सम्बन्धित सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई दिन चाहन्छु। साथै यस निर्माणमा भएको ढिलाइका बावजुद धैर्य धारण गरी सहयोग गरिदिनु हुने जनमानसमा आभार प्रकट गर्न चाहन्छु। यस नवनिर्मित फ्लाइओभरको कुल लम्बाइ 540 मिटर रहेको छ, जसमा 320 मिटर लम्बाइ कोटेश्वरतर्फ, 180 मिटर लम्बाइ सातदोबाटोतर्फ र बीचमा 35 मिटर स्प्यानको पुल रहेको छ। 4 लेन सडक रहेको यस फ्लाइओभरमा 27 सेन्टिमिटर एस्फाल्ट डिबिएम सहितको कालो पत्रे र 60 सेन्टिमिटर बेस सबबेस रहेको छ। सुरक्षाका लागि फ्लाइओभरको दुवैतर्फ क्र्यास ब्यारियर र बीचमा जर्सी ब्यारियर राखिएको छ। आगामी दिनमा रिङ रोडमा चल्ने सवारी साधनहरू यस फ्लाइओभर हुँदै निर्बाध रूपमा सञ्चालन हुनेछन्, जसले यस चोकको सवारी चाप कम हुनेछ। इमाडोल मंगलबजार तर्फका सवारीलाई ट्राफिक लाइटले व्यवस्थित रूपमा सञ्चालन गरी यस चोकको जाम कम हुने अपेक्षा गरेका छौँ। नवीन प्रविधिको यस संरचनाको आगामी दिनहरूमा समेत यस केन्द्रबाट अध्ययन अनुसन्धानका कार्यहरू निरन्तर भइ नै रहनेछन् र आवश्यकता अनुसार सुधार पनि भइ नै रहनेछन्। अन्त्यमा निर्माणका क्रममा सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारी तथा निकायहरूलाई हार्दिक।
ग्वार्को ओभरपास फ्लाइओभरको समुद्घाटन कार्यक्रमका सभापति एवं माननीय मन्त्रीज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, मञ्चमा आसीन प्रतिनिधि सभाका मान्य सदस्यज्यू, बागमती प्रदेश सभाका मान्य मन्त्रीज्यूहरू, बागमती प्रदेशका मान्य सदस्यज्यू, सचिवज्यू लगायत उपस्थित यस भेगका जनप्रतिनिधि र नेताज्यूहरू र उपस्थित आदरणीय सम्पूर्ण जनसमुदायहरूमा एकमुष्ट हार्दिक अभिवादन टक्राउँदछु। हुन त मैले धेरै कुरा राख्नु पर्ने छैन, तर चक्रपथ एउटा यस्तो यातायातको हिसाबले, सुविधाको हिसाबले यो 2032 सालमा जसरी यसको चाहिँ कल्पना गरेर चिनिया कम्पनीद्वारा यो बाटो निर्माण हुँदै गर्दा म भर्खरको 2-4 क्लास पढ्दै गर्थेँ। यो ग्वार्को चौकको ठिक 50 मिटर अगाडि हाम्रो पनि खेत थियो र चक्रपथ बन्दाखेरि त्यति बेला डोजरहरू चलाइदिँदा र हाम्रा थुप्रै लसुनबारीहरू, तोरीबारीहरू चाहिँ नि जुन चाहिँ नि गाडी गुडिरहँदा यत्रो बाटो बन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ र हाम्रो क्षेत्रमा यो बाटो बनाउँदै गर्दा यो चक्रपथको विस्तारले जुन बेला कल्पना गरेर बनाइएको थियो त्यति बेला गाडी हिँड्न बाटो समय थोरै गाडीहरू हिँड्थ्यो र अझ भन्नुपर्दा दायाँ बायाँ हरियाली बनाउने उद्देश्यका साथ ठुल्ठुला वृक्षारोपण गरिरहेको थियो र आज यातायातको विकास, मुलुकको विकास, भौतिक पूर्वाधारको विकास सँगसँगै हामीलाई फराकिलो चक्रपथले पनि अपुग भएर साइड लेनहरू बनाइएको छ। यो अवस्थामा आज विकासको क्रममा सधैँ ग्वार्को जाम, कोटेश्वर जाम, सातदोबाटो जाम, एकान्तकुना जामले जसरी यहाँ यस भेगका जनताहरू हैरानीमा थिए, लामो समयदेखि दुःख कष्ट झेल्नु परेको अवस्था थियो। तर नेपाल सरकारको सोच र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हिजो त्यस्तो अवस्थामा रहेको यो बाटोलाई आज जुन खालको यो फ्लाइओभर निर्माण पछाडि यसको यातायात व्यवस्था र यहाँ गर्नुपर्ने सम्पूर्ण पूर्वाधारको निर्माण पछाडि अझ यसलाई चाहिँ व्यवस्थित बनाउने कुराहरूमा थुप्रै अझ सुविधायुक्त प्रविधियुक्त साधनहरू जडान गर्न आवश्यक छ होला। किन भन्दाखेरि यो चक्रपथ असाध्यै एउटा दुर्घटनामा पर्ने थुप्रै दाजुभाइहरूले चाहिँ बिहानदेखिको ओह्रालोमा धेरै मानिसहरूले यो कोटेश्वरको पुलसम्ममा आफ्नो जीवन गुमाएको इतिहास छ। त्यो पीडा यहाँका थुप्रै जनसमुदायका परिवार गुमाउने त्यो परिवारजनलाई चाहिँ थाहा होला। त्यसकारण पनि यो ग्वार्को क्षेत्र, यो पाटन क्षेत्र, अझ महालक्ष्मी क्षेत्रका थुप्रै दाजुभाइ दिदीबहिनीहरू यो विगतमा यो बाटो क्रस गर्दाखेरि धेरै दुर्घटनाहरू परेको इतिहास छ। त्यसकारण चाहिँ मैले विनम्र अनुरोध गर्न चाहेको यति मात्र हो कि यो जुन फ्लाइओभर बनिसकेको छ यो एउटा भौतिक पूर्वाधारमा एउटा गौरवशाली योजनामध्ये अझ यसलाई।
अतिथि मान्य प्रधानमन्त्रीज्यू, मान्यज्यूहरू, मन्त्रीज्यूहरू र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला त म नेपाल सरकार, सडक विभाग, मन्त्रालय र यहाँका कन्ट्र्याक्टरलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको पहिलो फ्लाइओभर, मलाई पनि गर्व लागेको छ, नेपालको पहिलो फ्लाइओभर हाम्रो ललितपुर जिल्लामा हुनुमा पनि हामी सबै गर्वित छौँ भन्ने कुरा म प्रधानमन्त्रीज्यूलाई पनि राख्न चाहन्छु। र साथसाथै हाम्रो ललितपुरको यो रिङ रोडमा एकान्त कुनामा अन्डरपास र सातो बाटोमा पनि फ्लाइओभर बनाउने योजना सडक विभागको त्यो योजना छ। मलाई विश्वास लागेको छ यो योजनाहरू पनि अगाडि बढ्छ भन्ने। यो खुसीको कुरा, इपिसी मोडल, पहिलो इपिसी मोडलमा हामीले काम गरेको छौँ र 17 करोड भनेको अत्यन्तै कम रकममा पनि काम भएको छ। त्यसैले अब हामीले अरू फ्लाइओभर र अन्डरपास बनाउन पनि हाम्रो आँट बढेको भन्ने मैले विश्वास लिएको छु। साथसाथै हाम्रो मान्य प्रेमजीले पनि भन्नुभयो, यो फ्लाइओभर बनाउँदा एउटा समस्या चाहिँ यो ट्राफिक ज्यामको समस्या हुँदो रहेछ। त्यसैले मैले विभिन्न चरण हाम्रो ललितपुर महानगरपालिकाको मेयरज्यूसँग पनि र हामीहरू उहाँहरूसँग गएर केन्द्रका अर्थ मन्त्रालय र भौतिक मन्त्रालयसँग पनि कुरा गरेको छौँ। अर्को पालि हाम्रो नेपाल सरकारले कुनै पनि एउटा अन्डरपास अथवा फ्लाइओभर सातो बाटोको बनायो भने त्यसमा साथसाथै दुईटै अन्डरपास र फ्लाइओभर एकैचोटि बनायो भने जनताले कम समयसम्म शास्ति पाउँछ भन्ने उद्देश्यले ललितपुर महानगरपालिकाले पनि दुईटा मध्ये एउटालाई चाहिँ फाइनेन्सियल कन्ट्रिब्युसन गर्न तयार भएको कुरा पनि म सामान्य प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले यो विश्वास साथसाथै फेरि पनि हामी सबै यस सम्बन्धित निकायहरू र विशेष गरेर नेपाल सरकार र सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो पहिलो फ्लाइओभर उद्घाटन मात्र होइन, उहाँकै कार्यकालमा पनि यो प्रक्रिया सुरु भएकोमा विशेष गरेर सबै उहाँ लगायत सबैलाई धन्यवाद व्यक्त।